4 वर्ष अगाडि अब हामीले चाहिँ जम्मा चाहिँ 12वटा पोखरी सुरु गरेको, अब अहिले 49वटा छ। अब 8-10वटा थपेर यसलाई अझ व्यवस्थित गर्ने भन्ने हाम्रो लक्ष्य छ।
दर्शकवृन्द, यति बेला हामी सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 7 माङकाल ठुलोढुङ्गामा आइपुगेका छौँ। टिचिङ पेसा हुँदै जनप्रतिनिधि हुँदै माछा पालनमा लागेका खेतनाथ घिमिरेसँग यति बेला जोडिएका छौँ।
ठुलो यो बिउको लागि हो, यो बिउको लागि चाहिँ अब यो मङ्सिरबाट हामीले बिउ छान्ने कुरा सुरु गर्छौँ।
ए हजुर, ए हजुर, ए हजुर हजुर, अह,
अब यो चाहिँ बिउको लागि चाहिँ हामीले यो माछालाई चाहिँ अब
कति समयदेखि पाल्नु भयो यो चाहिँ?
यो अब 2 वर्ष हुन लाग्यो, भयो माछै भयो।
ए बाघ है।
त्यहाँ चिप्लो के चिप्लो पुरो अर्ग्यानिक फर्म।
दर्शक यति बेला हामी सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका वडा नम्बर 7 महाङ्काल ठुलोढुङ्गामा आइपुगेका छौँ। एकजना यस्तो कृषक भेटेका छौँ, टिचिङ पेसादेखि जनप्रतिनिधिसम्म भएर यति बेला ती सब कुराहरू त्यागेर कृषिमा रमाइरहेका दाई हामीले फ्रेममा देखाइरहेका छौँ। नमस्कार दाई,
नमस्कार,
सर्वप्रथम त तपाईँको परिचयबाटै जाउँ हामी।
म खेतनाथ घिमिरे, हेलम्बु गाउँपालिका वडा नम्बर 7 को बासिन्दा भनौँ, या म पहिला पूर्व टिचर, म हेडमास्टर, म 20.5 वर्ष हेडमास्टर भएँ मैले।
हजुर, टिचर पनि हुनुहुन्छ।
मेरो चाहिँ म टिचरमा धेरै थोरै समय काम गरेँ। त्यसभन्दा पछि वडा अध्यक्ष राजीनामा गरेर वडा अध्यक्ष भइयो।
हजुर,
वडा अध्यक्ष पश्चात चाहिँ म यो हेलम्बु रेनबो ट्राउट एन्ड अर्ग्यानिक फार्ममा चाहिँ अब अहिले यहाँ 4 वर्षदेखि निरन्तर रूपमा म यहाँ लागिरहेको छु।
माछा पालनमा लाग्नु भएको छ।
माछा पालनमा एकदम व्यापक रूपमा लागेको छु।
गुरु एउटा गुरु चाहिँ गुरुबाको पनि पद ग्रहण गरिसकेको व्यक्ति होइन, हजारौँ विद्यार्थीको भविष्य विद्यार्थीलाई पढाइसकेको एउटा तपाईँ गुरु हुँदा हुँदा जनताको सेवामा पनि लागिसकेको व्यक्ति कृषिमा फर्किनुभयो। किन फर्किनुभयो त?
अब यो सबै मान्छेहरू अब अहिले चाहिँ यो परिस्थितिमा अब नगरिकन खाने वर्गहरू धेरै नेपालमा उत्पत्ति भए।
अलिकति क्यामेरातिरै हेरेर बोल्नुहोस्, यो न्युरिनु पर्दैन तपाईँ है।
अनि अब यो चाहिँ काम नगरिकन खाने वर्गहरू चाहिँ यो हाम्रो नेपालमा बढी कुरा गर्ने र काम नगर्ने प्रविधिलाई एउटा देखाउनको निमित्त पनि मैले यो सेवा निर्मित भएर पनि मैले एउटा व्यवसाय कस्तो हुन्छ त, व्यवसायले चाहिँ आनन्द दिन्छ या अब चाहिँ हाम्रो सेवाले आनन्द दिन्छ, त्यो कुराको हेरविचार गर्नको लागि र अब यो अहिले चाहिँ अब 50 कटिसकेपछि कम्तीमा पनि एउटा व्यवसायमा आनन्दसँग बस्ने र एउटा जीवनलाई चाहिँ अब एकदम आनन्दमय बनाउने भन्ने सोचमा चाहिँ मैले यो व्यवसाय थालेको हो।
भनेपछि 4 वर्षदेखि माछा पालनमा हुनुहुन्छ, त्यो पनि नयाँ, यो एकदमै ट्राउट माछा भनेको चाहिँ यति बेला एकदमै नयाँ भनिन्छ नेपालको लागि। कति क्षेत्रफलमा यो माछा पालन गरिरहनु भएको छ?
अब हामीले यो करिब अब 11 रोपनी क्षेत्रफलमा चाहिँ यो यसको चाहिँ एरिया चाहिँ हाम्रो 11 रोपनी छ। तर यसमा निश्चित रूपमा चाहिँ हाम्रो 6 रोपनीमा चाहिँ हाम्रो पोखरी, 49वटा पोखरी, ह्याचरी लगायतको चिजहरू छ भने अरू अन्य चिजहरू चाहिँ जस्तो बस्ने ठाउँ, अब यो दाना बनाउने ठाउँ, यी सबै चिजहरू चाहिँ 5 रोपनीभित्र र पनि यहाँ तरकारीहरू पनि हामीले अर्ग्यानिक फर्म भनेको हुनाले अब यसको लागि पनि हामी प्रयोगको निमित्त चाहिँ 11 रोपनी क्षेत्रफलमा हामी अहिले काम गरिरहेका छौँ।
49वटा पोखरी छ।
49वटा पोखरी छ यो साना ठुला गरेर। यो रेसियो चाहिँ यो भुरालाई हुर्काउने खालको, भुराबाट अलिक ठुलो भएपछि त्यसपछि अलिक माउ भएपछि यसलाई चाहिँ फरक फरक किसिमका पोखरीहरू र अब दुई तिनवटा चाहिँ माटे पोखरी पनि छ। यहाँ माटो त भुइँमा ढलान नगरिकन त्यसमा चाहिँ सहज रूपमा माछा अलिक बढी बढ्ने, चिसो महिनामा अलिक तातो हुने हुनाले माछा पनि अलिक बढ्ने हुँदो रहेछ। त्यो भएर पनि हामीले परीक्षणको रूपमा चाहिँ माटे पोखरी पनि गरेर जम्मा 49वटा पोखरीमा हामीले माछा अहिले पुरा भइरहेको छ र पालिरहेको छ।
निकै नै यो कृषि क्रान्ति सुरुवात गर्नुभएको छ है। तपाईँ जनप्रतिनिधि पनि भइसकेको व्यक्ति होइन, नेता हुने एउटा भनौँ न रहर पनि जागिसकेको भइ पनि सकेको होइन त, यो पेसामा लाग्नुभएको छ। यो माछा पालनमै चाहिँ किन लाग्नुभयो? खासमा अरू पनि कृषि क्षेत्रहरू थिए।
यो माछा व्यवसाय चाहिँ आफ्नो घरै छेउमा अब खोलो पोखरी खोलो भएको हुनाले र अब हाम्रो पहिला हाम्रा यहाँ साथीहरू हुनुहुन्थ्यो, यो बाढी आयो, यो किउल भन्ने ठाउँमा बगायो, बगाएपछि हाम्रो साथीहरू यहाँ हामी सबैजना 6-7 जना मिलेर यो व्यवसाय गरेका थियौँ हामीले। अनि त्यो व्यवसायसँग चाहिँ के त भने अब हामीले मैले पनि सिक्ने र मैले पनि गर्छु भनेर यो हामीले चाहिँ अब माछाबाट राम्रै हुन्छ भनेर साथीहरूले भन्नुभयो।
त्यो भएर चाहिँ मैले चाहिँ अब यो साथीहरूले सिकेको साथीहरूसँग चाहिँ इन्भाइट गरेर अब हामी चाहिँ यहाँ पस्यौँ र अहिले यसरी काम गरिरहेका छौँ।
4 वर्ष अगाडि तपाईँको कतिवटा चाहिँ यहाँ पोखरी थियो?
हामीले जम्मा 12वटा पोखरी सुरु गरेको थियौँ। 12वटा पोखरीबाट सुरु गरेर अहिले 49वटा पोखरीहरू अझै पनि 4 वर्ष 3 वर्ष, अझ 4 वर्ष पनि पुरा भएको छैन, तेस्रो पटक माछा बेचिरहेका छौँ।
4 वर्षमै बनाइसक्नुभयो।
3 वर्षमा हामीले यो सबै र बाटोसम्म हामीले आफैले खनेको, 2 किलोमिटर बाटो आफैले निर्माण गरेका छौँ।
पानी कस्तो छ यहाँ?
पानी एकदम राम्रो छ, अब क्लिन छ, पानी क्लिन छ। अब माथि पनि साथीहरूले थाप्नु भएको छ 2-3 ठाउँमा, तैपनि पानीको भोलम ठुलो भएको हुनाले अब हामीलाई खासै त्यस्तो असर कुनै समयमा पनि परेको छैन।
तपाईँको यो 3-4 वर्षको भोगाइमा ट्राउट माछाको लागि कस्तो पानी चाहिने रहेछ, कस्तो ठाउँ, यो पनि भनिदिनुहोस् न। कति यति बेला त आफ्नो देशमा केही गरौँ भनेर युवाहरूले देश विदेशबाट हेर्नुहुन्छ होइन, अझ झनै ट्राउट माछा पछिल्लो समय कृषि क्षेत्रमा नेपालमा चाहिँ कृषिमा लाग्नुपर्छ भन्ने अभियानै पनि चलाएका छन् कतिले होइन। विदेशमा भएकाहरू पनि नेपाल गएर केही गर्ने सोचमा हुनुहुन्छ। तपाईँले बुझेका कुराहरू जस्तै यो ट्राउट माछाको लागि उचित स्थान र यो यसको लागि यसको संसार भनेको पानी हो, कस्तो हुनुपर्छ?
यो एकदमै तपाईँको पानी अलिक चिसै हुनुपर्छ। पानी चाहिँ अब एकदमै 16देखि 18 डिग्री 20 डिग्रीको बिचमा एकदम राम्रो माछा हुन्छ। र अब त्योभन्दा तल अब अलिकति हुन चाहिँ हुन्छ धेरै चिसोमा पनि, तर माछा फस्टाउँदैन। यहाँ हाम्रो इभन चाहिँ 12 महिनादेखि 18 महिना लाग्छ भने 24 महिना लाग्छ अलि धेरै चिसो भएको ठाउँमा। उत्पादन वृद्धि ग्रोथ चाहिँ अब कम हुन्छ। तर यो चाहिँ पानीको भोलम अक्सिजन एकदम प्रशस्त मात्रामा चाहिन्छ र पानी सफा कन्टिन्यू यो 24 घन्टा बगिरहनुपर्छ र सफा स्वच्छ हुनुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब फेरि अब यदि सफा स्वच्छ भएन भने रोग लाग्छ, यो चाहिँ पहेँलो खालको रोग लाग्छ र उसले मर्छ माछा।
सफा सुग्घर पनि चाहियो यसलाई, माछालाई पनि।
यसलाई डेली सफा सुग्घर गरिन्छ, डेली सफा सुग्घर गरिन्छ र हप्ता हप्ता दिनमा नुन पानीबाट यसलाई चाहिँ एकदमै सर्भिसिङ गर्छौँ। यसलाई हाम्रो यसको औषधि नुन पानी, यो त मेन चाहिँ बाहिरी छालाको रोगबाट बचाउनको निम्ति चाहिँ नुन पानी अब सुरु सुरुमा एक हप्तामा, त्यसबाट पछि 10 दिन 15 दिन 20 दिन गरेर यसलाई कन्टिन्यू चाहिँ यो नुन पानी गर्नुपर्छ।
जसरी यो माछा उत्पादनको लागि चाहिँ ठ्याक्क खान लागेको कति समयमा हुने रहेछ यो, र यसलाई आहार विहार के दिनुहुन्छ तपाईँहरूले खासमा?
अब यो माछा खान योग्य चाहिँ अब एकदमै राम्रो छ। हाम्रो स्याहार पुग्यो भने चाहिँ अब वर्ष एक 12 महिनादेखि नै हुन्छ, 12 महिनादेखि नै प्राप्त हुन्छ। तर यदि अब चाहिँ खानेपानी प्राप्त भएन भने चाहिँ अब यसलाई चाहिँ 18 महिना 20 महिना पनि लाग्छ। अब इभन 12देखि चाहिँ खान योग्य सुरु हुन्छ। र हामी अब यसलाई चाहिँ दानाहरू एकदमै यसलाई चाहिँ महँगो खालको दानाहरू, यसलाई चाहिँ हामीले 8-9 आइटम, यसलाई भन्नुपर्दाखेरि सिद्रा, पहिलो कुरा चाहिँ हामी इन्डियाबाट सिद्रा ल्याउँछौँ, यो माछै हो यो सिद्रा भनेको चाहिँ यो सिद्रा, त्यसपछि हामीले ढुटो, अनि त्यहाँबाट गएर हामीले चाहिँ पिना, अनि आँटा, अनि हामीले चाहिँ यो भिटामिन सी भन्छौँ, यो चाहिँ यो भिटामिन सी, अनि मिनरल्स, अर्को भिटामिन, अब यिनीहरू गरेर हामीले चाहिँ लगभग लगभग अब यो भटमासको चोकर गरेर 8 आइटम चाहिँ हामी मिलाएर तेल पनि बेला बेलामा यो भटमासको तेल चाहिँ यसलाई बढी राम्रो हुन्छ, भटमासको तेल एकदमै हामी खुवाउँछौँ। र अब योलाई चाहिँ दाना चाहिँ अब दिनको 2 पल्ट 3 पल्ट यो दाना दिन्छौँ र यसबाट चाहिँ ऊ अब दाना राम्रोसँग खान सक्ने भइसकेपछि राम्रोसँग हुर्किन सक्छ।
भनेपछि यो हेलम्बु आसपासको क्षेत्र यहाँका पानीहरू चाहिँ एकदम गजब छन् यो ट्राउट माछाको लागि।
एकदम उपयुक्त छ। यो हाम्रो अहिले हेलम्बुमा 13-14वटा फर्महरू फेरि त्यो बाढीले बगाएर 12-13वटा बगाएर लिएर गए पनि अहिले शाखा खोलामा चाहिँ 13-14वटा फर्म फेरि बनिसकेका छन् र पहिला जुन अवस्थामा थियो अहिले त्यही अवस्थामा माछाहरू बेच्न सुरु भइसकेका छन्।
त्यहाँ पारिपट्टि पनि देखिरहेछौँ हामीले छङ छङ झरनाहरू झरिरहेछन् होइन, यस्तै पानीमा चाहिँ यो माछा हुन्छ जस्तो छ।
एकदमै राम्रो। त्यो चाहिँ खोलाबाट बगिरहनु पर्यो, पानी निरन्तर बगिरहनु पर्यो। अब निरन्तर नबगिकन र पानी जम्यो भने माछा मर्छ। पानी जम्यो भने अब आधा घन्टा 1 घन्टाको बिचमा चाहिँ माछा अक्सिजन प्राप्त हुँदैन र त्यस कारणले माछा मर्छ।
ए पानी बग्नै पर्यो।
अनिवार्य रूपमा बोक्नै पर्यो, माथिबाट खसालेर त्यो ओभरफ्लो हुनुपर्छ पानी, नत्र भने माछा बाँच्ने सम्भावना छैन। त्यस कारणले एकदम जोखिम छ, जोखिम छ।
हजुर हजुर। माछा मध्ये चाहिँ यो ट्राउट माछा धेरै महँगो भयो, नेपाली नागरिकले खान सकेनन्, यति महँगो माछा के गर्ने, किन पालिरह भन्ने कमेन्टहरू पनि हामी हेर्छौँ। खासमा यो माछा महँगो हुनुको कारण चाहिँ के हो खासमा तपाईँको अनुभवमा?
यो चाहिँ यस्तो छ, अब यो चाहिँ मेन समस्या चाहिँ यो यसलाई सुरुदेखि नै अब तागतिलो चिज खुवाउनु पर्ने कुरा भयो। अब माउलाई माउ स्याहार गर्नु पर्यो, माउलाई आइरन चक्की दिएर भिटामिनहरू हरेक कुराहरू खुवाउनुपर्छ।
अब यो मान्छेको जस्तै स्याहार सुसार चाहिन्छ, त्यसबाट निस्केको बच्चा हेल्दी हुन्छ। त्यो बच्चालाई कलेजो, अन्डाको भित्री भाग, अब यी अब चाहिँ अब भटमास पिनेर एकदमै राम्रोसँग खुवाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब त्यो मात्रै कुरो भएन, 12 महिना 16 महिना पाल्दाखेरि त्यसको लागत चाहिँ 1 केजीमा प्रति चाहिँ कम्तीमा पनि 600-700 रुपियाँ दाम चाहिँ लागतै हामीलाई लाग्छ।
लागतै पर्छ।
हाम्रो लागत यो माछालाई मात्रै लागत पर्छ, यो बनाउने कुरा, निर्माण कुरा, यी हरेक कुरा चाहिँ छुट्टै कुरा हुन्। त्यसले गर्दाखेरि करिब करिब 750 जति चाहिँ यसको चाहिँ अब निर्माण यो चाहिँ हाम्रो लागत लाग्छ। अनि अब यसलाई चाहिँ अब हामीले व्यापार गर्छौँ, अब पैसा समयमा आउँदैन, हरेक कुराले गर्दाखेरि यो महँगो पनि भएको छ र त्यसै अब चाहिँ सकिँदैन, यो हाम्रो चाहिँ सस्तोमा दिन नसक्ने परिस्थिति चाहिँ त्यो अनुसार भयो।
जस्तै यो हेलम्बुको एकदमै रमाइलो खालको ठाउँ पनि रहेछ, पर्यटकीय स्थल रहेछ होइन। माथि तपाईँले भ्यू टावर जस्तो पनि बनाउनु भएको छ। पर्यटकहरू चाहिँ, पाहुनाहरू, ग्राहकहरू चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ यहाँ खासमा?
यो चाहिँ विशेष गरेर काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेको आउनुहुन्छ। अब तर विशेष चाहिँ हामीले चाहिँ त्यति विज्ञापनै गरेका छैनौँ यहाँ। किन विज्ञापन भने अब हामीले माछा बढी बेच्ने हुने हाम्रो लक्ष्य हो। रिसोर्टलाई अलिकति व्यवस्थित पनि गर्न नसकेको हो र अब आउने वर्ष रिसोर्टलाई पनि व्यवस्थित गर्ने र अब यसलाई चाहिँ अलिकति अब यो हामीले विज्ञापन पनि गर्ने भन्ने हाम्रो सोच भएको हुनाले अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ अहिले हामीले एकदमै कार्ड बनाएर अब हरेकतिर प्रचार चाहिँ हामीले गरेका छैनौँ। अनि त्यसले गर्दाखेरि अलिकति अब आउन चाहिँ आइरहनु भएको
जति जति पनि तपाईँहरूको आफ्नो सम्पर्कमा आउने हुनुहुन्छ, यो ट्राउट माछा पारखीहरू खोज्दै आउनुहुन्छ होला।
यो पारखीहरू खोज्दै आउनुहुन्छ। अब खोज्दै आउनु भइसकेपछि उहाँहरूले चाहिँ अब हाम्रो चिनजानका नाताले अनि उहाँहरू आएर यहाँ चाहिँ यस्तो रहेछ है भनेर उहाँहरूले भनेको आधारमा चाहिँ अब यो सिजन अफ सिजन भन्ने छैन, प्रायः सबै महिनाको 15, 20, 30 जना हामी कहाँ ग्रुपको आउनुहुन्छ, कहिलेकाहीँ व्यक्तिगत पनि आउनुहुन्छ, कहिले बस्ने गरी पनि आउनुहुन्छ। अब लजको पनि व्यवस्था गरेका छौँ सामान्य खालको। त्यसले गर्दाखेरि एकदमै अब मान्छेहरू चाहिँ आउने ओर्ने यताउति चाहिँ राम्रो छ अहिले हामी।
पाहुना ग्राहक त छँदैछन्, आफ्नै देशमा केही गर्छु, ट्राउट माछा पालनमै लाग्छु भन्नेहरूको लागि पनि अवसर दिनुभएको छ। यहाँ अनुभव गर्न, घुम्नलाई, बस्नलाई, खानलाई कसरी पालिन्छ यो बुझ्न पनि आउनुहुन्छ होला होइन?
एकदम एकदम त्यो सिक्न पनि आउनुहुन्छ। अनि काठमाडौँमा अब हामीले लगेको माछा चाहिँ अब 2000-2200 तिर्नुपर्छ पकाएको माछा। हामीले अब 1500, 1400, 1500मा हामीले यहीँ पकाएर दिन्छौँ। अब यो पोखरीबाटै हामीले चाहिँ नर्मल माछा अब 1100, अब 1000,
पोखरीको माथिपट्टिको चुलोमा मजाले पकाएर चखाउनुहुन्छ।
एकदम एकदम मजासँग चाहिँ हामी यहीँ चखाउँछौँ। एकदम राम्रोसँग चाहिँ कस्तो हो, टेस्ट छ कि छैन भनेर सोध्छौँ। धेरै साथीहरू सन्तुष्टि हुनुहुन्छ। अब
अनि यो उत्पादनपछि यसको बजार चाहिँ व्यवस्थापन कस्तो छ, कसरी गरिरहनु भएको छ? अहिले त नेपालमा कृषकहरू चाहिँ उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि बजार नपाएको धेरै गुनासोहरू सुन्छौँ। यो माछामा चाहिँ के छ, कसरी यसको बजारीकरण गर्नुभएको छ?
बजार चाहिँ अब हाम्रो एकीकृत बजार चाहिँ छैन, यो चाहिँ फुटकर बजारमा हामीले निर्वाह गरेका छौँ। यसको एउटा युनिटी बनाउने पनि हाम्रो कुरा छ। यहाँ 10-12वटा कम्पनीहरू बने, युनिटी बनाएर यसलाई चलाउने, अब एकरूपता गर्ने भन्ने पनि हाम्रो कुरा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ खासै व्यापारमा खासै समस्या चाहिँ छैन, हामी अलिअलि अब बेचिरहेका छौँ।
काठमाडौँ पुर्याइरहनु भएको छ।
काठमाडौँ, गोदावरी, अब ककनी, नुवाकोटको, अब हाम्रो नगरकोट जिम्दै हामी अक्सिजन राखेर जिम्दै हामी लान्छौँ उहाँ।
यो यति महँगो माछा चाहिँ कस्ता मान्छेले खाँदा रहेछन् खासमा?
अब खास गरी काठमाडौँमा अब अलिकति होटेलहरू, अब अलिकति धनीमानीहरूले मात्रै
ए, रिसोर्टहरूले लग्छन् उसो भए,
रिसोर्टहरू र अनि त्यो गोदावरीतिर सामान्य व्यक्तिहरू त्यहाँ चिनेर अब चाहिँ पारखीहरूले चाहिँ उहाँ खान जानुहुन्छ।
माछाका पारखीहरूले।
माछा पारखीहरू चाहिँ जहाँ जसले चाखिसक्नु भएको छ, टेस्ट थाहा छ, उहाँ चाहिँ खाना आफै जानुहुन्छ र त्यहाँ अलि महँगो पर्छ, यहाँ अलि सरलमा हामी दिन